40 दिनको निर्वाचन सेवा पश्चात आज निर्वाचन प्रहरीको विदाई हुँदैछ। 2008 जनाले कास्की जिल्लाभरिका विभिन्न मातहतमा रहेर यति बेला निर्वाचन सम्पन्न गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्की, प्रदेश प्रहरी कार्यालय गण्डकी प्रदेशमा आज यो कार्यक्रम हुँदैछ। उनीहरू निर्वाचन प्रहरीको यो 40 दिने सेवा छोडेर जाँदा निकै नै भावुक छन्। देशलाई चाहिएको बखत जुनै पनि बेला सहयोग गर्ने उनीहरू प्रतिबद्धता व्यक्त गर्दै थिए। यसलाई हेरौँ।
निर्वाचनमा 40 दिन खटिएका सानसाना तीनजना बहिनीहरू हुनुहुन्छ मसँग, उहाँहरूसँग बुझौँ यो निर्वाचनको अनुभव कस्तो रह्यो, उहाँहरूसँग कुरा गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्ते,
नमस्ते।
मेरो नाम अनिसा काफ्ले,
तपाईँको?
नमस्ते, मेरो नाम हेनिसा कटवालु,
तपाईँको?
मेरो नाम करिश्मा कुँवर, घर स्याङ्जा।
तपाईँको घर?
घर बुटोल।
तपाईँको?
मेरो घर धनकुटा हो।
एकै ठाउँमा पर्नुभयो तिनजना?
हजुर, नै फरक फरक ठाउँमा पर्यो।
फरक फरक पर्नुभयो।
हजुर,
तपाईँ कहाँ पर्नुभयो?
म चाहिँ घाचोक।
तपाईँ
म माछापुच्छ्रे घाचोकमै पढाएको थिएँ।
गाचुकमा। हजुर।
म भलाम महेन्द्र मावि।
ए, कस्तो रह्यो?
एकदमै रमाइलो भयो, राम्रो भयो। हामीले फागुन 21मा हुन गइरहेको चुनावलाई हजुर हुन गइरहेको भइसकेको होइन, हजुर सम्पन्न हामीले शान्तिसँग सम्पन्न गर्न सक्यौँ र हामीले जिल्लाबाट पनि प्रहरी तर्फबाट नै केही सहयोगहरूले उहाँहरूको तर्फबाट नै हामीले यो सम्पन्न गर्न सक्यौँ शान्ति सुरक्षासँग।
भइसकेको सम्पन्न भनौँ न, अब सम्पन्न गर्नुभयो।
र यसलाई नै अब हामी पनि भर्खरकै हो, अब यसमै लाइन लिनको लागि अब हाम्रो भविष्य उज्यालो गराउनका लागि उहाँहरूले सरकारबाट पनि हामीले केही अवसरहरू पाएका हुनाले देशको लागि हामी आएका थियौँ। र हजुर,
18 वर्ष हुनुभयो होइन? हजुर चाहिँ कति वर्ष हुनुभयो?
19,
19। तपाईँ?
म 21, 21, 21।
25? 21?
हजुर,
21 है। तपाईँ कति कतिमा पढ्दै हुनुहुन्छ? हजुर कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले bachelor first year।
First year. तपाईँ?
Bachelor second year.
तपाईँ कम्प्लिट भइसक्यो कि फेरि प्रहरीतिर अलिकति रमाइलो हुँदो रहेछ, काम गर्ने जे होस् माहौल हुँदो रहेछ भन्ने केही लाग्यो कि, अथवा होइन यो प्रहरीको जागिर त बिहानबाट रातिसम्म खट्या खटै हुने रहेछ, झन् दुःख पो हुने रहेछ सरकारी जागिर खानलाई, के भयो तपाईँहरूको मनमा चाहिँ?
मेरो ब्याचलर कम्प्लिट भइसक्यो। हजुर।
हजुर, दुःख भन्दा पनि अब केही देशको लागि सेवा गर्ने हो होइन, अब हामीले पनि देशको लागि सेवा गर्नको लागि सरकारी जागिरहरू राम्रो हुन्छ। मेन हामीले भनेकै देशको लागि सेवा गर्न आएको।
के छ मन छ?
हजुर,
छ मन असैमा
अब केमा? असैमा कम्प्लिट के हो तयारी गर्दै हुनुहुन्छ है क्या?
अब गर्ने।
अब गर्ने हो?
हजुर, अबको तयारी। हजुर,
निर्वाचनमा आएपछि अब प्रहरीको लाइन राम्रो हुँदो रहेछ, देशको सेवा पनि गर्न पाइँदो रहेछ भनेर अब त्यसमा लाग्ने विचार छ।
तपाईँको के छ?
हजुर, हामीलाई चाहिँ नेपाल प्रहरीको सङ्गठनमा आएर चाहिँ हामीले निर्वाचन प्रहरीको रूपमा काम गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ र देश र जनता र राज्यको लागि हामीले सेवा गर्न मौका पायौँ र आज हाम्रो यो अन्तिम विदाई कार्यक्रममा साथीसँग यसरी आएर हामीले इन्टरभ्यू दिन पाउँदा हामीलाई धेरै खुसी लागेको छ र अब यही फिल्डमा जाँदा जाँदै हामी एउटा नेपाल प्रहरीको रूपमा यही सङ्गठनमा आएर अघि बढ्ने भन्ने कामना छ।
भनेपछि पुलिसको तयारीमा अब चाहिँ लाग्ने
हजुर,
हजुर हजुर।
हो? तपाईँ असैमा, तपाईँ चाहिँ अब इन्सपेक्टरमा लड्ने हो?
मैले इन्सपेक्टरमा फर्म भरेको छु, योभन्दा अगाडि पनि दिएको थिएँ तर अब त्यस्तै भयो, नाम आएन।
ओ नाइस।
अनि
घरमा कोही पुलिस हुनुहुन्छ?
हजुर, ड्याडी आउनुहुन्छ,
ए ड्याडी पुलिस हुनुहुन्छ, रिटायर हो?
रिटायर होइन, अहिले बालबालै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
ड्याडी विराटनगरमा हुनुहुन्छ, विराटनगरमै
कहाँ? विराटनगरमा। कुन पोस्टमा हुनुहुन्छ?
ड्याडी सही हुनुहुन्छ।
सही हुनुहुन्छ। ए बाबाले नै जा भन्नुभयो?
हजुर, बाबाले जा भन्नुभएको थियो अनि त्यही भएर खासमा बस्ने त काठमाडौँ हो, यहाँ खास अस्ति प्रहरीकै एक्जाम थियो 17 गते, त्यो एक्जाम दिनको लागि चाहिँ यहाँनिर आएको थिएँ।
जे होस्। हजुर। ए जे होस्, म तपाईँलाई देख्दा चाहिँ खुसी लाग्यो। अब इन्सपेक्टरको पनि तयारी गरिरहनु भएको छ, यो निर्वाचन प्रहरीको पनि अनुभव बटुल्नु भयो होइन? अब चाहिँ पढाइ सँगसँगै प्रहरीलाई नै निरन्तरता दिने अथवा यहाँ आइसके पछाडि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, यस्तो निर्वाचनमा खटिँदा त यस्तो भयो, झन् भोलि जागिर नै गरेर भोलि समस्या आफूलाई हुने हो कि भन्ने केही सोच लाग्यो कि लागेन, के महसुस भइरहेछ?
यस्तो भयो, प्रहरीलाई हुने दुःख पनि हामीलाई हुने दुःख सराबर नै हो र त्यस्तो दुःख त भएन, केही समय चाहिँ दुःख भएको थियो र पछि तालिम सम्पन्न भइसकेपछि चाहिँ राम्रै भयो।
राम्रो भयो।
हजुर,
केही भन्न छ अन्तिममा तपाईँहरूको?
अन्तिममा त केही छैन।
त्यस्तो छैन।
हजुर।
तपाईँको केही छ? केही पनि छैन। तपाईँ ऊ लिनुभएको छैन सर्टिफिकेट?
मेरो नामै आएको छैन अहिले यहाँनिर।
हो है। ल हुन्छ, इन्सपेक्टर भएको देख्न पाऊँ तपाईँलाई, तपाईँहरू दुवैजनालाई सही भएको देख्न पाऊँ है। है हस्, हुन्छ, धन्यवाद।
हस्, इन्सपेक्टर भएर यही कास्की जिल्लामा आएर बस्न मन छ।
कमान्ड गर्नु मन छ हो?
हजुर, यही कास्की जिल्ला प्रहरी कार्यालय कास्कीमा आउन मन छ।
ल हस्, धन्यवाद, पुरा होस् है।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस् हस् हस्, ल हस्।
जय नेपाल यहाँहरूलाई। मेरो नाम चाहिँ रूपा तामाङ हो, मेरो घर भोजपुर हो, पूर्व। म चाहिँ यहाँ कस्तो हुन्छ भनेर एक्सपिरियन्सको लागि आएको हो। अनि एकदमै राम्रो हुँदो रहेछ, रमाइलो लाग्यो। नियम कानुनको बारेमा थाहा भयो, एकदम रमाइलो।
40 दिनको अनुभव सुनाउनु न।
40 दिनमा चाहिँ अब राम्रो भयो भनौँ न। गुरुबाहरूले सिकाउनु भयो पिटी परेड, अनि त्यसपछि कसरी निर्वाचनमा खटिने सिकाउनु भयो। सबै राम्रो हुँदो रहेछ। म चाहिँ फर्स्ट टाइम हो, मलाई चाहिँ पहिला थाहा थिएन, म एक्सपिरियन्स होइन, फर्स्ट टाइम आएको हो।
हजुर, अघि पछि के गर्नुहुन्छ?
अघि पछि चाहिँ मेरो चाहिँ रेस्टुरेन्ट छ गण्डकी हस्पिटलमा।
ए, त्यहाँबाट चाहिँ कसरी थाहा पाउनुभयो?
अनि उमेर रहेछ अब प्रहरीमा भर्ती हुन पायो भने?
हजुर, अब खोइ सोच्न चाहिँ सोचेको छु के हुन्छ, रहर चाहिँ छ जानलाई एकचोटि नेपाल प्रहरीमा पनि राम्रो लाग्यो। तर
कहाँ खटिनु भएको थियो हजुर?
म चाहिँ यहीँ पोखराको सिर्जना चोक राम आधारभूत विद्यालयमा खटिएको थिएँ।
हजुर,
कमान्डर पनि एकदम राम्रै हुनुहुन्थ्यो, राम्रै भयो एकदम।
सबैले सहयोग गर्नुभयो?
हजुर, सबैले सहयोग गर्नुभयो एकदम राम्रोसँग।
यो खाना बस्न चाहिँ के हुँदो रहेछ तपाईँहरूलाई चाहिँ? टाइम चाहिँ के भयो?
खाना बस्न चाहिँ हामीलाई चाहिँ कमान्डरले नै व्यवस्था गर्नुभएको थियो, हामीले पैसा तिरेनौँ। अनि राम्रै थियो। हाम्रो ड्युटी चाहिँ गस्ती हिँड्ने बेलुका वरिपरि, अनि त्यसपछि 10 बजीसम्म थियो त्यस केटीको चाहिँ नाइट, रातभरि थिएन, लाउनु भएन हामीलाई, लेडिजलाई गाह्रो हुन्छ भनेर।
हजुर, भनेको तपाईँ चाहिँ घर बस्ने अनि त्यस पछाडि घरबाट आवत जावत गर्नुभयो गण्डकी हस्पिटलबाटै कि?
अह, म चाहिँ त्यहीँ खटाएकै ठाउँमा गएँ, अनि त्यसपछि त्यहीँबाट नै मैले ड्युटी गरेँ।
40 दिनको अनुभव चाहिँ राम्रै भयो।
राम्रो भयो।
कसरी सम्झनुहुन्छ पछिसम्म चाहिँ यो निर्वाचन प्रहरीलाई चाहिँ?
अब कसरी भन्ने, राम्रो हुँदो रहेछ, अब के भन्नु, राम्रै थियो।
है,
सिक्यो हरेक कुराहरू, त्यही हो।
हस्, हुन्छ, धन्यवाद।
हुन्छ, हस्।
हस्।
हाम्रो लेखनाथको आर्मी नै हो, आर्मी हो।
हो, हजुर। दाइ नमस्ते, नाम भनिदिनु न।
नमस्कार, मेरो नाम निर्वाचन प्रहरी बाबुराम आचार्य।
हजुर
म अहिले लेखनाथ सिसुवा डाँडानाथबाट आएको हो।
हजुर, कतिजना छन् तपाईँको यहाँ चाहिँ? अब तपाईँ कमान्डर भइसके पछाडि त केटाहरू कति छन्?
हाम्रोमा अहिले यहाँ अहिले हाम्रो यहाँ महिला पुरुष गरेर 441 जना छ।
441 जना।
हजुर।
कस्तो रह्यो यो निर्वाचनमा खटिरहँदाखेरि निर्वाचन यात्रा, निर्वाचन प्रहरीको चाहिँ?
अहिले हाम्रो यो देशको माहौल पहिल्यैदेखि हेर्दाखेरि अलिकति असुरक्षित हुन्छ कि भन्ने सबै जनमासमा थियो, तर हामीले आफ्नो समूहलाई, आफ्नो टोलीलाई यस्तो हुन्छ है, अहिलेको अलिकति असिलो टाइपको हुनसक्छ भनेर सबैले आफ्नो तालिममा त्यही तरिकाले सबैले राम्रो तरिकाले गरिदिनु भयो। गुरुबाहरूले राम्रो तरिकाले सिकाइदिनु भयो र सबैको नजरमा त्यही छाप पर्यो र निर्वाचन प्रहरीहरूले आफ्नो कर्तव्य निष्ठापूर्वक ड्युटी गर्यो र त्यसपछि खासै हामीले हेर्दाखेरि कुनै पनि ठाउँमा त्यस्तो नराम्रो गतिविधिहरू हामीले देखेनौँ। त्यही भएर हामी यसमा चाहिँ अहिले सन्तुष्ट छौँ र हाम्रो भाइ बहिनीहरूले पनि कुनै पनि ठाउँमा गएर आफ्नो ड्युटी लगाएर आएको राम्रोसँग गर्नुभयो। लगभग आफ्नो कुनै पनि ठाउँमा गएर म सेक्युरिटीमा जागिर खान्छु भन्ने भाइ बहिनीहरूका लागि पनि यसले धेरै राम्रो उपलब्धि गराएको ठान्दछु।
तपाईँ रिटायर पनि हो?
हजुर, म श्री गोरखबहादुर गण ब्यारेकबाट कम्पनी स्टाफमा रिटायर भएर अहिले म 2 वर्ष भयो रिटायर भएको। मेरो घर सिसुवा वार्ड नम्बर 30 लेखनाथ हो।
ए
अहिले म चाहिँ यो 40 दिन यो भाइहरूसँग बस्दाखेरि यति धेरै भाइहरूले चाहिँ यति हामीसँग चाहिँ एउटा कमान्डरको भूमिका निर्वाह गर्दाखेरि यति यस्ता कुराहरू गरे। अब यत्रो भाइहरूले आजसम्म 40 दिन त जागिर गरे, तर अब आजबाट भोलिदेखि उनीहरूको रोजीरोटी छैन। हिजो कता कता चाहिँ हामीले कुनै नेताहरूबाट पनि निर्वाचन प्रहरीहरूलाई केही चिजमा यस्तो संलग्न गराउन पाए भन्ने कुराहरू सुन्दाखेरि पनि उनीहरूको मुखमा चाहिँ एउटा हाँसो आएको थियो। त्यही भएर मलाई के लाग्छ भने यति धेरै भाइ बहिनीहरू बेरोजगार हुँदाखेरि यिनलाई कुनै अब देशको परिवर्तनशील मान्यहरू जानुभएको छ, उहाँहरूले यति धेरै बेरोजगार रहेछ भन्ने कुरो चाहिँ एउटा चाहिँ उहाँहरूमा चाहिँ परोस् र यी भाइ बहिनीहरूलाई अब आउँदो निर्वाचनमा मैले के भन्छु भने एउटा कुरा, आउँदो निर्वाचनमा हाम्रो नेपाल प्रहरीबाट यी भाइ बहिनीहरूको सम्पूर्ण सबैसँग चाहिँ आफ्नो कार्ड छ, आफ्नो आइडी कार्ड छ, आफ्नो प्रमाणपत्र छ। त्यो हेरेर जति त्यति बेला चाहिँ निर्वाचन प्रहरी भर्ना गर्ने बेलामा सबैलाई यिनीहरूलाई लिनु हुन अनुरोध गर्दछु।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
रह्यो नाम र यो
मेरो
रामबहादुर सार्की, म चाहिँ भुपू पनि हो र चाहिँ अहिलेको यो चुनावमा चाहिँ यति चाहिँ हामीले चाहिँ जति अहिलेसम्म
हजुर, के हो ऊ भने? होइन, म ऊ पनि भन्नुभयो, त्यो म ऊ पनि भनेको।
भुपू भनेको भुपू प्रहरी पनि हो, त्यो भएको कारणले हामीले पहिलो चुनाव पनि गराएको हो र चाहिँ यो हामीले पहिला पहिला गराएको चुनाव मध्ये त्यो र अहिलेको चाहिँ बिचमा चाहिँ हामीले तुलना गर्दाखेरिमा त्यो र चाहिँ यसमा चाहिँ हेर्दाखेरि यसको यो चाहिँ अहिलेको चाहिँ जुन चुनावी चाहिँ प्रक्रिया छ त्यो प्रक्रिया पहिलाको कुनैसँग पनि मिल्न जुल्न आउँदैन क्या, त्योभन्दा भिन्दै र पृथक टाइपको चाहिँ छ।
ए ए ए ए
र चाहिँ अहिलेको चाहिँ जुन यो चुनाव प्रक्रिया छ यो प्रक्रियाले नेपालमा साँच्चै नै हाम्रो चाहिँ सोचअनुसार, देखाइअनुसार र हाम्रो बुझाइअनुसार जुन हामी बुथमा बस्यो त्यो बुझाइअनुसार नेपालका जनताले जस्तो सोच चाहेर चाहिँ निर्वाचन गरेका छन् र देखाएका छन् त्यही अनुसार सरकारले गर्ला सायद होइन। र चाहिँ हामी नेपाल प्रहरी र हामी चुनाव प्रहरीले जुन दिन पर्ने काम कर्तव्य थियो त्यो हामीले चाहिँ एकदम निष्ठावान भएर चाहिँ दिएका छौँ र हामीलाई लाग्छ अब चाहिँ हाम्रो चाहिँ आउँदा चाहिँ फेरि फेरिका चुनाव या चाहिँ यो चुनाव प्रक्रियाको चाहिँ सरकारले जुन हामीलाई चाहिँ हामी त्यतातिर नजाउँ होइन, हाम्रो चाहिँ यो चुनावी प्रक्रिया चाहिँ एकदमै चाहिँ सही रह्यो र चाहिँ हाम्रो अनुभव चाहिँ हाम्रो साथीहरूले पनि चाहिँ अब जस्तो अब यही सर्टिफिकेट लिएर चाहिँ उहाँहरू चाहिँ अब कुनै पनि जागिरको सिलसिलामा चाहिँ जाने चाहिँ काम चाहिँ उहाँहरूले चाहिँ काम खोज्ने सेक्युरिटी गार्ड विदेशी चाहिँ ऊ हुन्छ, तर सकभर अब अहिलेको चाहिँ ऊ अनुसार हामीले विदेश जान नपरेर यहीँ नेपालमा चाहिँ अब पुलिसमा, आर्मीमा, सशस्त्रमा र चाहिँ कुनै सेक्युरिटी चाहिँ लेभलमा चाहिँ काम गरेर हामीले चाहिँ धेरैभन्दा धेरै प्रतिशतमा चाहिँ हाम्रो मान्यता बढी भएर चाहिँ यो चाहिँ प्रमाणपत्रको कदर गर्न पाएदेखि अझ चाहिँ राम्रो हुने थियो। हामीले चाहिँ यही चाहन्छौँ सर।
हस्, हुन्छ, धन्यवाद।
Thank you sir.
न्यूनीकरणको लागि तपाईँहरूको ठुलो अहम भूमिका रहनेछ र तपाईँ एउटा जिम्मेवार नागरिकले गर्नुपर्ने कामभन्दा एक स्टेप अझ माथि उठेर चाहिँ जिम्मेवार बन्न सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र तपाईँहरूले प्रहरीका सुख दुःख सबै हेर्नुभयो 40 दिनभित्र। जुन आम मानिसमा समाजमा जुन प्रहरीप्रतिको बनाइएको धारणा थियो, जुन भाष्य थियो, तपाईँ हामी हाम्रै घरभित्र बसेर सँगै खानुभयो, सँगै सुत्नुभयो, सँगै ड्युटी गर्नुभयो। अब त तपाईँहरूले प्रहरीका दुःख पनि देख्नुभयो र बिना कारण साना साना कारणमा प्रहरीमाथि लगाइने लान्छना र प्रहरीमाथि प्रहार गरिने, भौतिक रूपमा पनि प्रहार गरिने र विभिन्न हिसाबले प्रहार गरिने जुन प्रहारहरू थियो, अबको दिनमा मैले के विश्वास गर्छु भने यदि प्रहरीले गरेको सकारात्मक काम छ भने तपाईँले समाजमा दह्रोसँग भन्नुहुनेछ कि त्यसो होइन, प्रहरी हाम्रो लागि खटिएको, हाम्रो लागि दुःख गर्दो रहेछ, मैले पनि 18 घन्टासम्म बुट नखोलिकन ड्युटी गरेँ, कति गाह्रो रहेछ भनेर कम्तीमा तपाईँले यो सकारात्मक सन्देश समाजमा फैलाइदिनु भयो भने त्यो पनि हामीमाथि लगाएको तपाईँहरूको अर्को गुण हुनेछ भन्ने मलाई लाग्दछ। र यो निर्वाचन स्वाभाविक निर्वाचन थिएन, यहाँहरू सबैलाई थाहा छ। संवेदनशील घडीमा निर्वाचन घोषणा भयो र अन्य निर्वाचनहरूमा जसरी निर्वाचन प्रहरीहरू खटिनु थियो त्योभन्दा तपाईँहरू फरक हुनुहुन्छ। यस अर्थमा फरक हुनुहुन्छ कि तपाईँ सबैभन्दा संवेदनशील इतिहासको घडीमा निर्वाचन गराउन आउनुभयो र यो निर्वाचन हामीले एक बुँद रगत पनि नबगाइकन निर्वाचन सम्पन्न गराउन सक्यौँ भनेपछि यो चाहिँ एकदम ऐतिहासिक क्षणमा तपाईँले ड्युटी गरेको र निर्वाचन सम्पन्न गराएको हुँदाखेरि तपाईँहरू सबै इतिहासले सम्झना लायकको पात्र हुनेछ र तपाईँहरू सबैका नाम नेपाल प्रहरीको हिस्ट्रीमा राखिएको छ, डाटा सेन्टरमा राखिएको छ। तपाईँहरूलाई नेपाल प्रहरीले सधैँभरि सम्झिरहनेछ र समय समान भावले हेर्ने हुनेछ। र तपाईँहरू कुनै बाटामा हामीलाई भेट्नुभयो भने भन्नुहोला, सर हजुरको मातहतमा मैले निर्वाचन प्रहरी भएर काम गरेको थिएँ भन्नुभयो भने तपाईँप्रतिको मेरो भावना सम्मान छुट्टै प्रकारले आउनेछ। र आदरणीय हाम्रो प्रमुख जिल्ला अधिकारी ज्यू लगायत यहाँ जति पनि सुरक्षा समितिका पदाधिकारी हुनुहुनेछ, उहाँहरू सबैले तपाईँले म कास्कीमा बसेर निर्वाचन प्रहरीमा काम गरेको थिएँ भन्नुभयो भने तपाईँहरूप्रति हेरिने भाव र सम्मान भाव अर्कै फरक हुन्छ भन्ने पनि मलाई लाग्छ। कास्कीका विभिन्न सुगम दुर्गम ठाउँमा तपाईँहरू खटिनुभयो, कोही सुगममा पर्नुभयो होला, कोही दुर्गममा पर्नुभयो होला। त्यसको लागि ड्युटी गर्दाखेरि कोही त कहीँ त जानै पर्छ, त्यसलाई पनि तपाईँहरूले मनन गर्नुभयो होला भन्ने मलाई लाग्छ। सबैले सहज रूपमा लिइदिनु भयो, यसको लागि पनि खुसी व्यक्त गर्न चाहन्छु। र केही कठिनाइहरू थिए। निर्वाचन एकदम सर्ट टाइममा घोषणा भएको थियो। हामीले यो तपाईँको प्रत्येकको नाप लिएर तपाईँको पोसाक जुत्ता लगायतका चिजहरू हामीले एक एक नाप लिएर गार्मेन्टमा अर्डर गर्ने हामीसँग समय थिएन। बल्क रूपमा उत्पादन भएका गार्मेन्टलाई medium, large, double XL, small गरेर छुट्याइ, त्यो छुट्याइएको क्याटेगोरी मात्र ल्याएर वितरण गरिएको थियो। त्यस कारणले तपाईँहरूलाई केही असहज भयो, त्यसलाई मिलाउनु पर्यो, गाह्रो भयो, जुन तपाईँ त्यसमा कष्ट पाउनुभयो त्यसको लागि म क्षमा प्रार्थी छु। आगामी दिनमा हामीले लामो टाइम बाउन्ड हुनेछ हामीसँग, त्यो साथमा हामी इन्डिभिजुअल ड्रेसको नाप लिएर हामी दिन सक्ने अवस्थामा रहन्छौँ। तर यो अवस्था यो टाइममा त्यो थिएन, त्यस कारणले केही कठिनाइहरू भएका थिए। र जाँदा जाँदै म धेरै लामो बोल्दिनँ।
अब आउने कुनै पनि कठिन परिस्थितिहरूमा तपाईँहरू प्रहरीको साथी बन्नुहुनेछ। एकचोटि भइसकेको प्रहरी मरणोपरान्त शुद्ध तपाईँको च्यानलाई पनि यो प्रहरी गाडीको च्यान भनेर अब तपाईँको पहिचान बनिसकेको छ। जलाएर खरानी भयो भने त उडेर जाला, तर यदि च्यान बनाएर राखेको छ भने यो फलानु निर्वाचन प्रहरीको च्यान अथवा यो प्रहरीको च्यान भनेर च्यानमा शुद्ध हाम्रो नाम जोडिने हुँदाखेरि तपाईँ प्रहरीबाट तपाईँ कहिले पनि छुट्टिन पाउनुहुन्न। तपाईँहरूको जसको उमेर छ यहाँबाट गएपछि प्रहरीमा सकेसम्म प्रहरीमा भर्ना हुन आउनुहोस्। त्योभन्दा राम्रो अप्सन पाउनुभयो भने अन्त पनि जानुहोस्, देशलाई माया गर्नुहोस्, देशमै रहौँ भन्छु म त। यति सन्देश दिँदै तपाईँहरूको आउँदा दिनहरू राम्रो आउनु, तपाईँको भविष्य उज्जवल होस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सहयोगको लागि तपाईँलाई राष्ट्रले सधैँभरि सम्झिरहनेछ र विशेष गरी नेपाल प्रहरी र कास्कीको जिल्ला प्रहरी र सम्पूर्ण हाम्रो जिल्ला सुरक्षा समितिले सधैँभरि सम्झिरहनेछ। धन्यवाद। जय नेपाल।
मेरो साथी टिभी, हरपलको सहयात्री।